दुवै टिमका क्याप्टेन खालीबारीका अर्जुन तामाङ र गोलबजारका प्रशान्त थापालाई देखिरहेका छौँ। अफिसियल्सहरूसँग सुरज बुढा मगर, गणेश गुरुङ, मनिष गुरुङ, सन्देश चौधरी, प्रज्वल शाही, सुभाष गोलकिपरलाई देखिरहेका छौँ गोलबजारका। किकअप भइसकेको छ। यस खेलको 3 अङ्कको लागि गोलबजार र बराबरीको नतिजाहरू दुवै टिमले दुई दुई पटक छ भने यहाँ पहिलो सुरुवाती अवसर खोज्ने क्रममा रहेका थिए। खालीबाट मिडफिल्डमा आएका छन् भने यहाँ बिनु आले मगरलाई ट्याकल गरेका छन् गोलकिपरले आउटसाइड the box. यसपटक क्लियर गरेका छन् तर हाफ क्लियरेन्स मात्रै रहेको छ डिफेन्डर विजय श्रेष्ठले र त्यसपछि फेरि पनि बक्समा र top corner, top class finish. यसपटक पनि जमिरदिन मिया पछिल्लो खेलमा राम्रो इम्प्याक्ट छाडेका थिए जमिरले। बिनु आले मगर निकै नै नजिक थियो उनी गोलको लागि, राम्रो फ्रिकिक रह्यो यद्यपि यो। सुरज यहाँ क्याप्टेन स्पटेड रन रहेको छ यहाँ गोलबजारको लागि, निकै नै राम्रो अवस्थामा, तर भने अन्तिममा ओभरटेक गरेका छन् यहाँ। त्यसपछि क्रस रहेको थियो उनको, तर योन्जन हमाल क्रस उनीबाट यसपटक पनि जमिरलाई र फिनिस गरेका छन् उज्जवल शाही, लिडलाई डबल गर्दै खालीबारीका परि गर्थे नै। त्यति रेयरलीले मात्र हुने गर्दछ यस्तो किसिमको इन्डाइरेक्ट फ्री किकहरू। अत्यन्तै राम्रो execution. Free header back of the net खोज्न सफल। एरियामा एयर बलमा लगातार एरियल डुअल मिस गर्दै यो टिम गोलपोस्टको नजिक जब जब पुगिरहेको छ। ओपन थ्रेटहरू अजित कुमार चौधरी यसपटक भने राइट ह्यान्ड साइडमा केही स्पेस भेटेका छन्। ओम प्रकाशको नजिक सन्देश सट लिएका छैनन्, होल्ड गर्न पुगे बक्सभित्र धेरै समय। सुरज आइपुगेका छन्, सुरजको प्रहार हेडर रहेको थियो यहाँ ओम प्रकाशकै। अर्को कर्न अजितले र त्यसपछि ओम प्रकाश अहिले पनि अझ बेटर सिचुएसनमा ओम प्रकाश बक्समा पुगिसकेका छन्। जमिर पनि, ओम प्रकाश सिंह राम्रो पोजिसनिङबाट त्यो आउटसाइड the बक्सको एजबाट दुवैजनाको सर्टलाई रोकेका छन् मनोजले र फरवर्ड लाइनमा रहेर कसरी अगाडि पुगे त्यो पनि शोचनीय विषय रहेको छ खाली बजारको लागि। यो जमिरलाई राम्रो चान्स थियो, फ्री रनमा इन्टरसेप्सन रह्यो सागर तामाङको। पछि ओपन अप भएको छ टिम गोलबजार र लङ रेन्जर अटेम्प्ट रहेको थियो यो आउटसाइड the box अर्को स्प्रिन्ट रहेको थियो, रेस हार्न पुगेका थिए विजयले। त्यसपछि यो बाइलाइनबाट स्क्वायर पनि गरेका थिए मनिषले नै। इम्पोर्टेन्ट टच रह्यो विशालको नयाँ टाइट एङ्गलबाट पनि सर्ट त अटेम्प्ट गरे उनले, राम्रै सर्ट थियो तर मनोजको राम्रो रियाक्सन र त्यसभन्दा अगाडिको यो रिप्ले सन्दीपलाई ठुलो ठुलो अवसर थियो फिनिस गर्न। आज गोलको लागि लगातार प्रयास गरिरहेका छन् उनी, निकै नै शानदार असिस्ट हुन सक्थ्यो यो यदि यो गोल फिनिस गर्थ्यो भने सन्दीपले। आज विजयले डिफेन्ड गरे। गोलबजार यो फ्री किक बक्सकै नजिक प्रमिसिङ स्पट रहेको छ, डाइरेक्ट बक्समा हो, निकै नै शानदार। अन्तत पाँचौँ राउन्डमा आएर, फिफ्थ राउन्डमा आएर पहिलो 3 अङ्क प्राप्त गरेको छ खालीबारीले पनि। लगातारका नतिजा खराब आइरहेको थियो।